हेलो एभ्रिवान, तपाईँ हेर्दै हुनुहुन्छ D3 TV र हामीहरूलाई सपोर्ट गर्न नबिर्सिनुहोला। सपोर्ट गर्नको लागि तपाईँले थिच्नुपर्नेछ सब्सक्राइब च्यानल र त्यसपछिको बेल आइकन।
ऊ बेलामा तपाईँ र म कति धेरै नाच्थेँ, अहिले त छैन। जोस जागर लग्यो, 16-17 वर्ष जवानी नै राम्रो रहेछ। तपाईँ तल, म माथि के गर्नु त बसे पनि। पहिला हाम्रो थियो नि, त्यति बेला तपाईँ पनि कस्तो हिष्टपुष्ट हुनुहुन्थ्यो। म नाच्दिनँ भने आउनु फुलन्देकी आमा भनेर तानेर मलाई नचाउनुहुन्थ्यो। आउनु त, आउनु न, छिटो आउनु, आफूलाई फेरि हतार भइसक्यो।
ल म आएँ त।
हे भेटे माया पिरती लगाइदिन्छु, पिरती लगाइदिन्छु, तिम्रै लागि एक टुक्का गाइदिन्छु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल भयो।
हे सालको पाता टुप्पैमा लाइलागो, टुप्पैमा लाइलागो, मै बुढीलाई तरुनी आइलागो, मर्स्याङ्दी सल।
मैले घिउ खुवाएँ भने हालत के होला?
घिउ म खान्न, घिउ चिप्लो मन पर्दैन, चिप्लो मन पर्दैन।
खस्रो घिउ कहाँबाट ल्याउनु मैले? त्यो दन्ती समाउँदा समाउँदा बुढेसकालमा हात गलिसक्नु तपाईँको पनि।
तपाईँहरू अहिले हेरिराख्नु भएको छ D3 TV. Keep watching and yes, keep enjoy.
मेरो पुरानो साथी मित्रहरू, उता चोकतिर पानीपुरी बेच्दै गरेको साथीहरू, ल पानीपुरी वालीहरू यतै छन् कि क्या हो? अनि उनीहरूलाई भेट्दै आउनु पर्यो भनेर आएकी नि म बुढी मान्छे। चिसो रहेछ नि, तर पनि चिसो भए पनि अब यसो मनबाट यसो के त के चिरिप चिरिप पनि पाउँछ अरे। लिनुभयो? अब म झर्छु एकछिन र त्यस पछाडि उता जानुपर्छ, मजाले चिरिप पार्नुपर्छ एकछिन चिसोमा। के कसो? म आज फुड फेस्टिभलमा त्यत्तिकै कहाँ आएको र? यहाँ त बेसरी रमाइलो रमाइलो गेमहरू पनि छ अरे। के के हो गेमहरू पनि? त्यो दानामा मलाई नि चढ्नु थियो, रोटे पिङ्की के अरे त्यो बाकस त त्यो तुर्लुङ्ग झुन्डेकोमा क्या। तर सानो थिनो उमेर मेरो, मलाई अब रिगत छुटिहाल्छ। प्लास्टिकका ती के के तितौरा बोकेर त्यो खेल्नु भनेको कोही खेलाउने हुनुहुन्छ? लाइटले गर्दा को कराएको कोही थाहै नहुने। अनि फुलन्देकी आमा साँच्ची कस्तो देखिएको छु? कसम भैँसी कसम, I love you जम्मैलाई बुलाकीले दिएन। फलाइ किसको मार्नु पनि मेरो झोलाहरू पनि यतापट्टितिर राख्नु पर्यो। यहाँ त टिभी पनि रहेछ। कसको टिभी? अनि घरमा नजोरेर किन यता ल्याउनु भएको नि? आम्मामामामामा, ऊ नानीले पनि खिच्दा हुनुहुन्छ। नानीको पेट बढेछ अलि, एक्सर्साइज गर्नु है नानी। सिलिम हो नि फुलन्देको आमा जस्तो, तर राम्री चाहिँ राम्री, गुडिया जस्तो राम्री देखिनु भएको छ। के भन्यो सुन्यो अलिकति? के भन्नुहुन्छ अलिक clear please. I love you दुई, I love you two भनेको क्या? खोइ केही हुटिङ लगाएको हो कि झगडा पर्यो हो कि गाउँमा गर्थ्यो त्यस्तै। खोइ अलिक क्लियर सुनिनँ, केटोले सायद चाहिँ हानेकै हो। सुन्नु सकिनँ, सुन्नु सकिनँ अलिकति। परदेश त चिसोले गर्दाखेरि अलिकति। अब अरू सबै ठिकै छ नि यताहरूको? चिसो एकदमै बढेको छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नु। म चाहिँ हेर्नु अब नुहाउनु पनि सक्दिनँ, बुढी मान्छे, तर पनि यसो तातो पानीले गर्दाखेरि यसो नुहाउनु भन्छु, तातो पानी तताएको पनि चिया पिइजान्छु, अनि नुहाउनु त त्यत्तिकै। अनि एकदमै गाह्रो भइरहेको छ चिसो।
होला है कि कसो? यस मौसमले धेरै च्यालेन्ज गरेको छ। आज चाहिँ पानी पर्नुपर्ने, आज झन् फुलन्देको आमा म आउँदैछु पूर्वमा, सबैसँग यसो मिठा मिठा गफ गर्नु पर्यो भनेको त माथिबाट अब इन्द्रले ठ्याक्कै पठाइदियो पानी, डिस्टर्ब गर्यो। तैपनि ठिकै छ, तपाईँहरू सबैसँग भेट भयो, यति भएपछि खुसी लागेको कि कसो? चिसो मौसममा अब मेरो न्यानो न्यानो माया तपाईँहरूलाई है। ल ल सेम टु you. अनि अब अहिले भरेमा नाच्नु कि ननाच्नु? कसम मलाई पनि यता चिसो चिसो लागिरहेछ, खुट्टा चाहिँ म पहिला नाच्छु है त। गीत बजाउने कता हो? अब सबैको हेर्ने नजर राम्रो भइदिएर मैले त्यत्तिकै हल्लिदिएको पनि राम्रो भनिदिनु भयो, एकदमै खुसी लाग्यो। म नाच्दा त यो ढिली र मिलिकेको टाउकोहरू पनि घुम्दै थियो, हो कि होइन? कि म बेसरी बल गरेर यसो यसो यो हो म हल्लेर यो टाउकोहरू घुमेको कि कसले घुमाइदिएको थियो यता? अहिले त फेरि मरिगयो त। म नाच्दा यो रमाको टाउको जस्तो दानाहरू हो। सही, भेरी गुड बहिनीले। अघि त तुर्लुङ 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 घुम्दै थियो, अहिले त फेरि बन्द भयो त। फेरि नाच्नु फेरि घुम्छ, घुम्दा घुम्दा त्यसको घाँटी जुठेर टाउको मात्रै झर्छ फेरि। अब अरूले पनि त नाच्नुपर्छ गाउनुपर्छ होइन? अब मैले नाचिहालेँ, यति एउटा गीतमा नाच्दा स्या स्या भयो, अर्को त आन्द्रा चुतेर पर्ल्याक्कै मऱ्यो भने पिर हुन्छ। बुढेसकालमा नाच्नु सकिँदैन क्या। ऊ बेलामा तपाईँ र म कति नाच्थ्यौँ याद गर्नु त। अहिले त त्यो सम्झिने मात्र अब त होइन। ऊ बेलामा तपाईँ र म कति धेरै नाच्थ्यौँ, अहिले त छैन। जोस जागर लग्यो, 16-17 वर्ष जवानी नै राम्रो रहेछ। के गर्नु, बजार जाउँ, उता साथीभाइ भेटघाट, त्यही उमेरै राम्रो क्या। पहिला हाम्रो थियो नि, त्यति बेला तपाईँ पनि कस्तो हिष्टपुष्ट हुनुहुन्थ्यो। म नाच्दिनँ भने आउनु फुकेको आमा भनेर तानेर मलाई नचाउनुहुन्थ्यो। तर त्यो उमेर त अब सम्झिनु मात्रै कथै होइन। त्यही भएको कारणले म रिएर एउटा गीतमा नाचेँ, मन पो मिल्नु पऱ्यो। लाउरे त मैले छोडेर आइसकेँ नि, तर लाउरेको जति लिनुपर्ने मैले लिइसकेँ। नो टेन्सन, don't worry. तपाईँसँग नि अलिअलि यसो कोचो हेर्दा त यसो गाँठवाला जस्तै देखिन्छ, हो कि होइन? नत्र यतिको कोट कसैले पनि लाउँदैन। हाम्रो फुलिनेको बाउको त यति राम्रो छैन त, स्त्रीको छ त्यो पनि मकै भट्न झार्दा झरिजान्छ तल, तुलो पारेको। यसो हेर्दा त तपाईँ गाँठवालै देखिन्छ। कोट आफ्नै हो, कति राम्रो म्याचिङ, राजा जस्तो देखिनु भएको छ। यत्रो बुढेसकालमा अब कोट देखाउनलाई पनि उभिनु भएको हो कि नत्र कुर्सी छ त, what is this? ठिक छ त, राम्रो छ। तर एउटा कुरा मैले उहाँलाई एकदमै के भनेको छु, जोक्स मात्र मारे। राम्रो मान्छे राम्रो चिज हेर्दाखेरि आफूलाई पनि सन्तुष्टि मिल्छ नि, हो कि होइन? यति राम्रो मान्छे त यता मास्तिर उभ्याउनु पर्ने नि। मेरो पनि यहाँ चित्त बुझाउँदैछु, हेरेर राम्रो चिज भनेको जब मैले हेर्नुपर्छ। ठिक छ, तपाईँ अलि लाइटको छेउमा अलिक फोकस उता पनि फर्किनु है। उहाँले ल चित्त बुझेर हाँस्नुभयो कि त्यत्तिकै? झोलाले कतिको म्याच गरेछ? असम। अब म जाम धेरै बोलेँ भनेर उहाँ कतिको पनि भइसक्नु भएको होला। गए हुन्छ, बाई स्टार्ट गर्नु, I'm coming. अब गए हुन्छ पनि भन्दैछ, म नि जान्छु है, एकछिन बस्नु। होइन म जान्छु, गए हुन्छ भनिया छन्। तपाईँ तल म माथि के गर्नु त बसे पनि के कसो? यसको मतलब यो पनि तपाईँ माथि म तल भन्न खोजे पनि होइन, सँगै स्टेजमा भएको भए रमाइलो हुन्छ भन्यो नि, के कसो? आउनु त, आउनु न।
झोला राख्नु पर्यो। कसो छिटो आउनु, आफूलाई फेरि हतार भइसक्यो।
ल म आएँ त।
अब तपाईँको भेट पेट छिट्टै घट्छ, मसँग भेट भएको छ।
हजुर।
खानामा के खानुहुन्छ?
खानामा दाल भात तरकारी।
त्यतिले यति?
त्यति नै।
मैले घिउ खुवाएँ भने हालत के होला?
घिउ म खान्न, घिउ चिप्लो मन पर्दैन, चिप्लो मन पर्दैन।
खस्रो घिउ कहाँबाट ल्याउनु मैले? कस्तो मान्छे रहेछ हौ, अप्ठ्यारो कुरा। अब उहाँलाई घिउ मन नपर्ने, फेरि चिप्लो कुरा मन नपर्ने, अब खस्रो चिजमा के दिउँ तपाईँलाई?
यही त जुन फुलन्देवी आमा मन पर्यो त्यति भए
त्यत्तिकै एकचोटि I love you भन्नु त, यसो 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 गरेर I love you भन्नु न।
I love you. ल I love you भन्दै ल।
त्यो टोइलेट बसे जस्तो कसले यसरी I love you भन्छ हो? I love you भन्नको लागि त यस्तो I love you भन्नुपर्छ।
आयोजकको तर्फबाट I love you.
Thank you so much. जोडी मिल्या छ, नमिले पनि कसरी यस्तो नेपाली भने फुलन्देको आमाको ड्रेस हेर्नु, उहाँको ड्रेस हेर्नु, नेपाली तपाईँ चिटिक्क परेको हो कि होइन?
फुलन्देको बाबा भेट भो।
यसरी त फुलन्देवीलाई लिन आएको त।
तपाईँ डोली खोइ?
डोली पाउनु राखेको छ, हाती हाती राखेको छु, हाती
म त अब तपाईँ जस्तो मान्छे पाएँ भने डोली पनि जान्दैन, म डोकोमा भए पनि जान्छु।
होइन, दुईवटा हात्ती छ, दुईवटा हात्ती छ लिन आएको।
मतलब 2000 पैसामा मागेको कि कसो?
होइन नि, हात्ती छ लिन आएको।
के कुरा पनि बुझि नसक्नु। डोरी गाउनु
डोरी आउँदैन मलाई फेरि,
आउनु, गाइदिउँ न पानको पात।
तपाईँ चाहिँ गाइदिनु म
हे सुन्तलाको रस्ता रे रसिलो, रस्तालाई रसिलो, हुनेवाला क्या दामी हँसिलो, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल मिल्यो। अब उताबाट फ्याट्टै आए त आमामै हुन्थ्यो, कस्तो रमाइलो हुन्थ्यो।
राम्रो हुन्थ्यो। अब मैले गीत गाएको, अब अघि नै तिमीले गीत गाइहाल्यौ, दोहोरो गाउनु परेन, त्यसैले गर्दाखेरि अर्को गीत पनि तिमीले फेरि नै गाइदेऊ नि त।
ल हे भेटे माया पिरतीलाई दिन्छु, पिरतीलाई दिन्छु, तिम्रै लागि एक टुक्का गाइदिन्छु, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल ल। भयो।
हे सालको पाता टुप्पैमा लाई लागो, टुप्पैमा लाई लागो, मै बुढीलाई तरुनी आइलागो, मर्स्याङ्दी सल।
अब मलाई त पार्नु पर्यो, तरुनी भन्नुभयो त म पनि बुढी मान्छे जस्तो लाग्दै थियो।
भर्खरको देखेर नि भने
हे तिम्रो लागि आइलाग्यो तरुनी, आइलाग्यो तरुनी, भएको होला कसो के गरौँ नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल ल। आइलाग्यो तरुनी, आइलाग्यो तरुनी, भएको होला के कसो गरौँ नि, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी ल ल।
मर्स्याङ्दी सल। लु भाइ भयो, सँगसँगै जाउँ।
भयो। अब सँगसँगै जानुपर्छ। त्यो डन्ठी समाउँदा समाउँदा बुढेसकालमा हात गलिसक्यो होला तपाईँको पनि।
लु म अब जान्छु नि त।
मेरो पनि अब कालो डन्ठी समाउने पालो सक्यो है।